तिर्दैनस्?
तिर्ने हो।
कति तिर्छ? 7000 भने होइन?
7000।
कति कति गरेर तिर्छस्?
हँ?
कति कति गरेर तिर्छस्?
त्यही 2000।
अनि सुन, अब मागेर लान्छ लाँदिनस्?
अब मैले त अब मागेँ।
ट्र्याक्टर चलाउने केटाहरूले राति मागेर ल्याएको बाइक भनेपछि हेर्नु फेरि।
यसलाई पिट्नै पर्दैन कि, यस्तै नै राखेपछि हुन्छ।
ल अरुण दाइसँग मागेर ल्यायो भनेछ।
रातभरि बाँधेर राख्नु।
यो चलाउने त्यो गर्ने
मोबाइल भिडियो बनाएर हाल्नु पर्दैन। कमाएर खान त कहाँ जाने?
त्यो बाइक एक महिना अहिले पत्ता ला भने मैले नदेखा चोर बाबु बराबर हुन्छ होइन। केस हाल भनेको थियो, मैले हालिनँ कि कसलाई भनेर हाल्ने केस भन्न। अहिले चाहिँ म हिजो कन्सर्टमा जाँदाखेरि
एक सेकेन्ड मेरो बाबुको 2-3 मिनटमै चोरले
मेरो मोबाइल
बेउरा बनाइन्छ रे।
यहाँ हेर त,
चोरहरू।
ट्याक्स फालेर फोटो खिच दाइ, फोटो खिच्नु त।
कसको प्लानिङ रे?
मेरो त होइन रे।
ढोका फोर्ने कसको सल्लाहले ढोका नढाँटिकन भनिस् भने खोलेर घर पठाइदिन्छु।
मैले त खोले होइन, थाहा नै छैन।
यहाँ हेर, नढाँटिकन मलाई भन्, म खोलेर पठाइदिन्छु।
बाइक त लिएर गएको।
कसले भनेर ढोका, कसले भनेर फोरे?
मलाई त थाहै छैन भने ढोका।
तैँले हो ढोका फोर्ने आइडिया तेरो हो? कसको त?
म त पछि गएको।
हँ? कसले भनेर ढोका फोरे?
म त पछि
दिमाग छैन तिमीहरूको? कतिचोटि तिमीहरूलाई मुजी गर्ने?
कतिचोटि चोर्छस् है? मेरो छोरोको नि घाँटी साठी छाम्दै थिइस्।
ओ त्यसले झिक्न लारे।
दिमाग छैन अलिकति?
लाज सरम छैन अलिकति है?
बाबुआमाले भने नटेरी नटेरी।
अनि चलाउने चाहिँ तँ राइडर, प्रो राइडर हो तै हो। आँट चाहिँ कस्तो आएको त भन त? दारुको चार्जमा कि के को चार्जमा?
दारुको चार्जमा हो।
हँ?
दारुको चार्जमा होइन, यसो गर न, चोरेसित मुजी अलिक ओए कालो मसोले, ओए त्यो कालो मसोले लगाइदिउ।
अमृत दाइ।
कालो मसो लगाउनु पर्छ चोर चोर।
दुईटा चाबी फुटाएर छिर्ने।
चाबी फुटाएर छिर्ने अर्काको घरमा, अनि बाइक लिएर मजाले घुम्ने। पुलिस आयो भने नि तँलाई पठाउँदिनँ तिमीहरूलाई, ढुक्क हो।
ढुक्क हो, पुलिस
यहाँ अहिले पुलिस आयो भने नि तँलाई पठाउँदैन।
रातभरि उनीहरूले टार्गेट खोल्नु।
तर तिमीहरूलाई सधैँ छुट, सधैँ छुट, सधैँ छुट भएन क्या?
दिन होइन, दुई दिन होइन।
सुहाएन क्या? बारम्बार हुँदैन नि त। कतिचोटि चोरिस अहिलेसम्म? कहिले कसको फलाम चोर्या छस्, कहिले कसको सिक्री चोर्या छस्, कहिले कसको के चोर्या छस्, कहिले कपडा चोर्या छस्।
तँलाई मुजी अर्का घर आएको चोरो पऱ्यो, त्यो झिक्न पर्ने कारण के थियो?
मान्छेहरूले हो यिनीहरू दुईटा
काम गर्न हुँदैन, कत्रो आँट के?
तैँ आफैले भनेको के?
भने हिजो यहाँ।
ल
त्यो बाइक कहाँबाट आइपुग्यो त नि त बाइक?
तैँले होइन है, ल तैँले होइन, मैले माने तैँले होइन। तँलाई कसले भन्यो त? ल भन, कसले भनेर तैँले बाइक चलाएको?
म खजुरी पसलमा थिएँ, अनि यो आएको थियो कि।
यो आएको थियो अनि?
अनि यो गयो कहाँ गयो मलाई थाहा हुँदैन।
अनि?
त्यही छिर्या हुन्छ नि त भनेर अनि थाहा थिएन नि त मलाई।
अनि बाइक चाहिँ कहाँबाट तैँले चलायो र?
हेर्नुभएको छ।
बाइक चाहिँ कहाँबाट?
यहीँबाट।
अनि तँलाई थाहा नभए भए बाइक चाहिँ कसरी चलाइस् त?
कसले चलाएको नि बाइक?
होइन कि, यसरी लिएर गएको थियो कि।
अनि यसले बाइक
निकालेको थियो, अनि त्यही बिचबाट चलाएको कि।
तैँले चाहिँ पिचबाट चलाएको? भित्र यसो ढोका चाहिँ बाइक निकाल्नलाई ढोका चाहिँ समाइदिएको, अड्किन्छ नि त ढोकामा, होइन त? अनि यसो बत्ती सत्ती बालिदिनु पर्यो, चाबी कहाँ छ?
कालो मसो लिएन ओए, कालो गरेको।
यति भाग यति भाग खौरेर छोडिदिउँ।
त्यही गर्ने हो, होइन गर्ने हो।
यति यति आधी आधी भाग खौरेर छोडिदिउँ। के छ विचार?
ओए एउटा
कालो मोसो धर, यो पाटो पाटो कपाल अहिले पत्ती ल्याएर खौरेर जुत्ता माला लगाइदिने।
उचाल्ने हो क्या?
भइसक्यो क्या।
भिडियो गर, भिडियो गर।
ल दल दल दल, चप्पल खोजेर ले। यो पाटा पनि मुडाउनु पर्छ।
भिडियो गर।
पाटा मोडिदिनु पर्छ।
है गर अब खाए होइन भयो, चित्त बुझ्यो नि।
पाटा मोडिदिनु पर्छ।
फाइनली गाइस चोरहरू भेटियो। केस चाहिँ हालिन बाबुआमाको मुख हेरेर यिनीहरूलाई यति सजाय दिनु थियो। गाउँको दाजुभाइ चोटहरू सबैजना मिलेर, गाउँले सबैजना हुनुहुन्छ मिलेर 15-20 चोटि भइसक्यो यो काण्ड गरेको, नसुध्रिने। अब चाहिँ सुध्रिन्छ कि भन्ने आश छ, त्यही पनि के हो थाहा छैन। हेर्नु कति राम्रो देखेका छन् दुइटै गाउँको नम्बर वान, नम्बर वान। हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ।
तिमीहरूले।
होइन, 100 100 चोटि एक्सर्साइज गराइदिउँ भन्ने विचार गरे हो। यहाँनिर जाडोमा ज्यान तताइदिनु पर्यो।
उता फर्की फेरि अर्कोचोटि फेरि त्यस्तै माला पनि धेरै माया गर्दैन हो।
बुढाबुढी सानो खोलिसक्यो। एकजना ओ यता आऊ, ओ यता आइज, नखोल्दैन किन आइज मामा, एकछिन नखोल्नु न,
के अरे
यता ल्याउनु न, यता एक्सर्साइज गराउनु
बिस्तारै बिस्तारै।
राम्रो
के गरेको यता हौ
100 चोटि उठबस, तैँले 100 चोटि उठबस गर बल्ल त।
हो लाउने हो
उठबस त गर
यत्रो मान्छे अगाडि छ,
100 चोटि
100 चोटि।
यत्रो मान्छे अगाडि छ, अब
ओइ
यहाँ उठबस गरेर कान
आइन्दा यस्तो गर्दिनँ भनेर
ल उठबस गर ल कान्छो ओइ ल यहाँ बस, यहाँ बस।
समातेर
100 चोटि, तैँले 100, तैँले 100, 200 चोटि।
खै बाबु गरेर हो।
ल ओइ यहाँ बस,
ल ल्याऊ यता, म समाउँछु, यो म मेरोमा हाल्छु।
यहाँ के
ल बाबु ल, यिनीहरूको थेरापी हुँदैछ। गाउँको नम्बर 1 चोर 15-20 चोटि भइसक्यो कुनै बच्चाको सिक्री तान्ने, कसैको घुम्तीभित्र दोकानभित्र छिरेर पैसाको डब्बा तान्ने।
ल ओइ
ओइ अब आइन्दा कसैको पनि काहीँ केही सुन्यो भने
आज राम्रो पब्लिक थेरापी भयो गाउँको पब्लिक थेरापी।
ल
चाहिँ फेरि बाबु यो केही पनि होइन नि फेरि।
अब यताउति पऱ्यो भने तिमीहरू सबै पर्छ, तिमीहरू दाजुभाइ पर्ने
त्यो होइन, यहाँ त गाउँमा त देखा अब नाकमुख केही नदेखाए नि हुन्छ बाबु, सिधा कुरा हो, लखडिदिने हो। यति चाहिँ ढुक्क कुरा बुझ कि अब आइन्दा काहीँ केही चोरेको खबर आयो भने गाउँमा नबस्दा हुन्छ बाबु।
उठबस छोडिदिए, यत्रो मान्छे छ भने अब आइन्दादेखि म यस्तो गर्दिनँ, भोलि गएर आज
कान समातेर उठबस गर, उठबस गर, उठबस गर।
उठबस, 100 चोटि उठबस।
यो ओइ कान समातेर उठबस गर, ओइ कान समा, कान समा, ओइ कान समा, कान समा, कान समा, ओइ उठबस गर, ओइ उठबस गर, गर
सजायको महत्त्व एकचोटि हो र
10-10 चोटि भने
होइन कहाँ 100 चोटि त चोटि त ओइ गर्ने
गर, ओइ गर, ओइ छिटो गर। हेर ओइ, फेरि मेरो काण्डा भएको छ, फेरि मैले थेरापी हान्छु फेरि।
2 3 4 5 ल
तिमीहरूले सानो कुरा गरेछ हो। स्याबास
ल गनाऊ गनाऊ भुरा गनाऊ।
12 अलि छिटो
100 पल्ट।
नगर नगर
गर
नखिच न फोटो हो। गन्दै गन्दै छ, गर्दै गर बाबु, गर्दै गर। हेर्न सक्नुहुन्छ गाउँको मान्छेले सजाय अब के गर्ने त, कानुनको हातमा दिएर नसुध्रिने भयो।
गर्दै अलि फास्ट
दिन भनी 4-5 वर्षै जान्छ कारागार, बाबुआमाको बिजोग।
अब अहिले त्यहाँ गएर नुहाएर मात्र सुत्लास्, त्यहाँ यत्तिकै मुख पुसेर सुत्लास् नि, फेरि नुहा नि त्यहाँ गएर।
स्याम्पू किन्ने पैसा म दिन्छु ला, ओइ स्याम्पू किन्ने पैसा म दिन्छु।
यिनीहरूको
यसरी गाउँलेले सजाय दिएन भने त यिनीहरू झन्।
यत्रो मान्छे अब आइन्दा म गर्दिनँ भनेर सबैलाई नमस्कार गर।
ल ओइ गर यता, ल ल यता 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 सबैलाई हेरेर, ओइ यता हेरेर ल, त्यो लाइट अफ गरिदिनु नि एकछिन।
ल छिटो ल
ल ओइ ठुलो स्वरले बाबु, यही अन्तिम हो तेरो।
ठुलो स्वरले भन्,
ल भन् त पहिला, त भन्, त भन्, त भन्, अलि ठुलो स्वरले भन्।
बोली निस्किनु अबदेखि गर्दैन।
ओइ म कहिले भन्छु, ल भन्, ल भन् त बाबु,
ठुलो स्वरले भन्, अरू बेला कसरी चिच्याउँछ?
अबदेखि गर्दैन,
यस्तो चोर्ने काम म गर्दिनँ
अलि साउन्ड अलि ठुलो स्वरले गर भनेको छु, चिच्याएर
अबदेखि गर्दैन, भयो।
म यस्तो अर्काको चोर्ने चकारी गर्दिनँ भन्नु
अब आइन्दा गरिस् भने यो गाउँमा चाहिँ देखा नपर है।
सुनिस्, सुनि कि सुनिस्? ओइ त भन अब, चिच्याएर भन् बुझ,
अबदेखि गर्दिनँ म।
अलि ठुलो स्वरले भन्।
यस्तो काम अब म गर्दिनँ भन्नु।
गरिस् भने गरिस् भने
छिटो भन्।
आजको थोपडा भन्दा बढी खान्छ भनेर
हो, यो गाउँमा देखा नपरे हुन्छ।
फेला काटेर टँगाएर यहाँ दमा बजाइदिन्छु म त फेरि।
बुझ्यो नि? खै चौधरी, चौधरी सुन्यौ नि है,
उनीहरूलाई दिन्छु मैले।
ल सुन्नुभयो बाबुआमा, कता गयो?
थेरापी के गर्नुपर्ने गर। अब आइन्दा फेरि यो भयो भने गाउँमा देखा नपर्दा हुन्छ।
ल हेर्नु है, फेरि भोलि चाहिँ तपाईँले भनेको छ नि, भोलि बाइक बनाएर ल्याइदिनुहोस् है।
फेरि मैले अहिले त नर्मल टिचर मात्रै हो, खासै अब किन धेरै कुट्नु भनेर।
मैले राम्रो भनेको छु, मैले तपाईँलाई धेरै मार पनि पारेको छैन। ट्याङ्की म आफूले सके फेर्छु, नसके त्यही सुपर ग्लुमै टाँसेर गर्छु। यहाँ हेर्नु, यहाँ दुइटा चोरको आमा यहीँ हुनुहुन्छ, उहाँले गर्छु भने भएर मैले चाहिँ माफ गरिदिएको छु। भोलि बाइक निकालिदिनुहुन्छ नि बेलुकासम्म, म ढुक्क त्यसो भए।
सो गाइज हैन, भिडियो हेरिहाल्नुभयो होला हैन। यो चाहिँ मुना मदन युट्युबमा चाहिँ भिडियो छ। हजुरहरूले अन्यथा मुना मदन साथी हैन, हजुरले पनि यो भिडियो हेर्न पुग्यो भने अन्यथा नसोच्नु होला, मेरो सब्सक्राइबरहरू पनि हजुरतिरै जान्छ कि भन्ने सोचले। अनि र हजुरको युट्युब ग्रो हुनको लागि मात्रै मैले यो भिडियो बनाएको छु। कपिराइट स्ट्राइकहरू केही नदिनु होला। अनि खास भन्यो भने मुना मदनले एकदम ठिक गर्यो क्या यो चोरलाई समाएर। अनि बिचरा है, मलाई पनि थाहा छ कि म मुना मदनको पहिल्यैदेखि के एकदमै त्यो इन्टरभ्यूदेखि लिएर हरेकदेखि लिएर त्यो बोतल के के टिपेको पैसाले गीत रेकर्ड गर्न गएकोसम्म मैले भिडियो हेर्छु। म उसको चाहिँ बिग फ्यान हो।
मुना मदनको भ्लग पनि म दैनिक हेर्छु होइन, मलाई ठिक लाग्छ। मेरो घर चितवन नै हो, मेरो चाहिँ पूर्वी चितवन कोराक भयो, उसको चाहिँ पदमपुर, अनि नजिकै हो कि गाइज हाम्रो गाउँ चाहिँ। हाम्रो गाउँ उसको गाउँ जानलाई खासै बाइकमा गयो भने आधी घन्टाको बाटो हो, हाम्रो सर्टकट गयो भने। अनि लङ टुर टाढीबाट गयो भने चाहिँ 1 घन्टा लाग्न सक्छ। पदमपुर मैले चिनेको पनि छु, उसलाई मात्रै नचिनेको, त्यही भएर मैले यो भिडियो चाहिँ हालेको। किनभने मुना मदनको भ्युवर्सहरू पनि अब मेरो भ्युवर्समा नहोला, मेरो भ्युवर्सहरू हजुरको मुना मदनकोमा नहोला भनेर युट्युब चाहिँ मुना मदन छ गाइज है, सब्सक्राइब गरिदिनु होला उसको पनि युट्युब गएर। उसको चाहिँ राम्रो भ्लग छ, राम्रो मेहनत गरेको छ दाजुले, साथीले भनौँ न, दाजु चाहिँ होइन भाइ नै होला, साथीले राम्रोसँग कन्टेन्ट दिन्छ भ्लगमा। उसले गीत पनि राम्रो राम्रो निकाल्दैछ, अस्ति भर्खर रेकर्ड गर्दैछ है कृपया। अनि त्यही हो भन्न गाइज। अनि फुल भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मुना मदनकोमा गएर हेर्न सक्नुहुनेछ है त। बाई।